हुन्छ, ख्रिस्टजनहरू सबैजनामा जय मसीह, गुरुबा गुरुआमा सबैलाई। अनि आजको सुन्दर समय फेरि परमेश्वरले मलाई यसरी परमेश्वरको वचन बोल्नको लागि समय दिनुभएकोमा उहाँलाई पनि धन्यवाद छ। प्रभु तपाईँलाई महिमा भएको होस्। हुन्छ, हामी आजको वचन लिएर आएको छु तपाईँको माझमा। एउटा प्रश्न पनि गर्दै वचन सुरु गर्दैछु। बुढादेखि भुरासम्मको लागि चाहिने चिज के हो भन्दाखेरि यो चाहिँ अब के हो, सबैलाई प्रश्न, आफैले उत्तर दिनु होला मनमा नै। यो चाहिने चाहिँ पैसा। अहिलेको समयमा यो परिस्थितिमा हैन, बुढादेखि बुढासम्मको लागि चाहिने चिज के हो भन्दा पैसा रहेछ है। यो पैसाकै सन्दर्भमा मैले आज एउटा वचन हिजो अस्ति नै तयार गराएँ, त्यही भएर मैले आज गर्छु भनेर चाहिँ भनिहालेको। हुन्छ, जय मसीह। अब प्रभु येशू कि रुपैयाँ पैसालाई मालिक बनाउने भन्ने शीर्षक छ है, आजको शीर्षक छ प्रभु येशू क्रिस्टलाई मालिक बनाउने कि पैसालाई मालिक बनाउने भनेर पैसा अनि रुपैयाँ पैसाको शीर्षक राखेर मैले चाहिँ आजको वचन लिएर आएको छु हजुरहरूको सामु। हुन्छ, अब म वचन सुरु गर्नेछु। अनि हाम्रो बाइबलमा लेखेको 44वटा दृष्टान्त मध्ये 16वटा चाहिँ रुपैयाँ पैसाको दृष्टान्त बारेमा येशूले चाहिँ उल्लेख गर्नुभएको कुराहरू म तपाईँहरूको सामु बोल्दैछु। पैसालाई कसरी चलाउने भने मत्ती 6:24मा यसरी लेखिएको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वरको सेवा गर्न सक्दैनौ। भनेपछि यहाँ भनेपछि दुईटा मालिकको हामीले सेवा गर्न सक्दैनौँ, पैसा या परमेश्वरलाई। त्यसकै सन्दर्भ हामी जानेछौँ। कस्तो ठाउँमा लगानी गर्ने, प्रयोग गर्ने, कसलाई दिने, अनि पैसाको विषयमा कस्तो ठाउँमा लगानी गर्ने, प्रयोग गर्ने, कसलाई दिने, कस्तो व्यक्तिलाई दिने। पैसालाई हामीहरूले मालिक बनाउनु हुँदैन। पैसाको दास हामीहरू बन्यो भने त्यो पैसा धनको उपयोग वा सदुपयोग गर्न पाइँदैन। सधैँभरि पैसाको पछि भागिरहन्छ। पैसा नै सबैभन्दा ठुलो हो, पैसा नै सबै थोक हो भन्ने घमण्ड बढ्छ। घर परिवार परमेश्वर भन्दा पनि पैसालाई ठुलो ठान्दछन्। यसै सन्दर्भमा पैसाको अलावा हाम्रो असल मित्र के हो? हाम्रो असल मित्र विशेष गरी 5 थोक हुन सक्छ। यी कुरा के हुन् त भन्दाखेरि हाम्रो सर्वप्रथम हाम्रो असल मित्र चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि जो येशू ख्रिस्टले हामीलाई मुक्ति दिनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनु भयो, होइन? अनि त्यस्तै अनि हाम्रो असल मित्र नजिक को हुन्छ भन्दा श्रीमती। श्रीमती हामीले दुःखमा, पीडामा, सुखमा, हरेक कुरामा साथ दिने हो। अनि हाम्रो तेस्रो असल मित्र हाम्रो हातमा परेको भएको पैसा रे। त्यो पैसा छ भने हामीले इमिडिएटली जे नै गर्न सक्छौँ। तर हाम्रो धन सम्पत्ति, घर जग्गा जमिन छ, अर्को साथीलाई दिएको छ, सापेट दिएको छ, त्यो पैसाले काम गर्दैन। तर आफ्नो साथ भएको पैसाले हामी जस्तो प्रयोग गर्न सक्छौँ। अनि 4 नम्बरमा छ हाम्रो स्वास्थ्य रहेछ। हामी यदि स्वास्थ्य छौँ भने जे नै गर्न सक्छौँ, जहाँ जान सक्छौँ, होइन? अनि हाम्रो असल मित्र एउटा स्वास्थ्य पनि हो। त्यसले गर्दा हाम्रो स्वास्थ्यको लागि पनि हामीले केयर गर्नुपर्ने कुराहरू छ। अनि 5 नम्बरमा छ अनि दुःख वा समस्या वा बिमारीको घडीमा हेल्प गर्ने साथी, सहयोग गर्ने साथी। जहिले हामीलाई दुःख पर्छ, हामी पीडामा पर्छौँ, त्यति बेला चाहिँ हामीले के गर्ने, एउटा चाहिँ सहयोग गर्ने साथी पनि चाहिँ हाम्रो एउटा मित्र, असल मित्र हुन सक्ने कुरा। अनि हामीले अनि अब फेरि पैसाको विषयमा भन्दा हामीले पैसालाई मालिक बनायो भने हामीलाई परमेश्वर नजिकबाट जान रोक्दछ। हामीहरूले पैसालाई कसरी असल नोकरको रूपमा प्रयोग गर्न सक्यो भने त्यसले राम्रो फाइदाको साथै परमेश्वरको नजिक जान र परमेश्वरबाट टाढा गराउन सक्दैन। भनेपछि हामीले पैसाको नोकर हामी बन्ने होइन कि पैसालाई चाहिँ नोकर बनाउनु पर्ने रहेछ, होइन? अनि विशेष गरी पैसा निश्चित रूपमा कमाउने र निश्चित उमेरमा कमाएर बचत पनि गर्न सक्नुपर्छ। पैसालाई हाम्रो जीवन हामीहरूले मास्टरको रूपमा लिनु हुँदैन। पैसालाई झन् धेरै रूपमा लोभ लालच धेरै रूपमा लियो भने लोभ लालच बढाउँछ, घमण्ड बढाउँछ, धेरै पैसा भएमा विलासितामा धकेल्छ र पापको खाडलमा पनि पुर्याउँछ, होइन? पैसाले त्यस्तो पनि कुरा काम गर्ने रहेछ। अनि तर हामीहरूको जीवनमा परमेश्वरले हाम्रो जीवनको मास्टर बनायो भने, होइन, र मालिक बनाउनु पर्छ। अनि हामीहरूले उद्धार र मुक्ति पाउँछौँ। अनि पैसालाई चाहिँ के भन्ने छ, हामीले पैसालाई हाम्रो मास्टर होइन कि हामीले प्रभु येशू क्रिस्टलाई चाहिँ हाम्रो मास्टर बनाउनु पर्ने। उहाँलाई बनायो भने हामीलाई के हुन्छ, पापबाट उद्धार गर्नुहुन्छ, पापमा धकेल्नुहुन्न, पापमा परे त पापबाट निकाल्ने कुरा हामीले आज बुझेका छौँ। अनि हामीले उद्धार र मुक्ति पनि पाउने कुरा छ। अनि 1 तिमोथी 3:8 यसरी लेखेको छ, त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद्य पिउने होइन, धनको लोभी होइन भनेको छ।
अनि जसरी हाबिल कैन धनको लागि नै हत्या भएको थियो होइन, हाबिल र कैनको बिचमा पनि। उदाहरणको लागि हामीले जखायसलाई पनि लिन सकिन्छ। जब उसले प्रभु येशू ख्रीष्ट भेटेपछि जखायसले मालिक फेरेको कुरा हामी पाउँदछौँ होइन। अनि हितोपदेश 5:21 र 23 म यसरी बयान गरिएको छ। हितोपदेश पद 5:21 किनकि मानिसको चालसँगै परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। किनकि हामी हरेक पल चाहिँ परमेश्वरले हाम्रो चालहरू जाँचिरहनु भएको छ, हामीलाई थाहा छैन भन्छौँ, तर परमेश्वरले देख्नुहुन्छ, किनकि परमेश्वर सर्वव्यापी परमेश्वर हुनुभएको कारणले गर्दाखेरि। अनि 23मा यसरी लेखेको छ, अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले भरमाउनेछ अरे। भनेपछि त्यो अब मर्नु पनि सक्छ। जसरी अनि जखायस आफू परिवर्तन भएको छ, पैसालाई होइन, पैसालाई मालिक होइन, प्रभु येशू ख्रीष्टले मालिक बनाएको छ, मन परिवर्तन गरेको पाइन्छ। हामीहरूले बैंक खातामा भन्दा स्वर्गको खातामा धन थुपार्नुपर्छ होइन। जसरी जखायस जस्तो एउटा व्यक्ति पनि ऊ परिवर्तन भएको छ येशू ख्रीष्टलाई भेटेपछि। अनि हामीले चाहिँ नेपालमा भएको सांसारिक ब्याङ्कमा होइन कि हामी स्वर्गीय ब्याङ्कमा चाहिँ हामीले त्यो चिज चाहिँ हामीले थुपार्यौँ भने हामीले चाहिँ हाम्रो स्वर्गको खातामा धन थुपार्नुपर्छ। हाम्रो यस जीवन होइन, हाम्रो आत्मिक जीवन चाहिँ हाम्रो त्यस ठाउँमा सुरक्षित हुनेछ। अनि मत्तीको पुस्तक सबैजनाले पल्टाउन सक्नुहुनेछ। मत्ती 6:19-24 पदमा पनि हेर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाहरूले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्न सक्छन्। 20मा भनेको छ, तर आफ्नो निम्ति पृथ्वीमा होइन स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्न र चोरले पनि चोर्न सक्दैन। ल हेर्नुहोस् त, हामीले त खालि आज परेछौँ, छोरालाई चाहिन्छ, नातिलाई चाहिन्छ भन्ने कुरा हामीले खानु मन लागेको कुरा पनि खाँदैनौँ, गर्नु मन लागेको कुरा गर्दैनौँ। परमेश्वरको महिमाको लागि त्यस ठाउँमा पुग्न सक्दैनौँ, यति पैसा लाग्छ उति पैसा लाग्छ, म जाँदिनँ भन्छौँ। त्यसले गर्दा हामी पैसाको पछि लाग्छौँ होइन। त्यस कारण हामीले चाहिँ यसरी हाम्रो नेपाल यहाँ यो सांसारिक जीवनको लागि धन थुपार्ने होइन कि हामीले स्वर्गीय धन थुपार्ने भने न त्यहाँ किरा लाग्छ न चोर लाग्छ होइन। नेपालमा धेरै धन भयो भने त्यहाँ ज्यानको पनि खतरा पनि छ अहिलेको स्थितिमा, ज्यान पनि गुमाइन सकिन्छ। धन छ भने चोर लुटेर आएर, तर पैसाले फेरि ज्यान पनि बचाउन पनि सक्छ होइन। अनि 21मा भनेको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। भनेपछि हाम्रो धन भयो भने त्यहाँ मन त्यतै हुन्छ होइन। यहाँ यत्रो काम गरेको छ, उहाँ यस्तो छ भन्ने कुराले गर्दा हामीले मन त्यहीँ गएर खेलेर हुन्छ, हामी परमेश्वरमा मन लगाउन सक्दैनौँ। अनि 22 पदमा भनेको छ, आँखा शरीरको बत्ती हो, यस कारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। हो, पक्कै पनि हो, किनकि हाम्रो आँखा स्वस्थ छ, हाम्रो आँखाले राम्रो देख्छ, मनमा राम्रो छ भने हाम्रो चाहिँ सबै कुरा हामीले राम्रो नै उज्यालो नै देख्नेछौँ। अनि 23मा भनेको छ, तिम्रो आँखा खराब छ भने तिम्रा सारा शरीर अँध्यारो हुनेछ, यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। हामी कल्पना गरौँ होइन, हाम्रो आँखा नै सुन्दर छ भने शरीरदेखि लिएर सबै कुरा हाम्रो सुन्दर र उज्यालो हुने कुरा पनि हामीले मत्ती 19:23 पदबाट थाहा गरेका छौँ। अनि 24 पदमा यसरी लेखेको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, त्यसले तुच्छ ठानेछ। तिनीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन। पहिला पनि बताएको थिएँ मैले, हामी दुईटा मालिकको सेवा गर्न सक्दैनौँ। हामी दुईटा मालिकले गर्दाखेरि एउटालाई तुच्छ ठान्छौँ, अर्कोलाई उच्च ठान्छौँ। त्यसले गर्दा हाम्रो जीवनशैली पनि राम्रो हुँदैन। यसरी वचनमा पनि लेखेको छ। अनि हामी फेरि यस्तो पनि नबुझौँ कि पैसा हामीलाई चाहिँदैन, तर पैसाको सहायताले गर्दा परमेश्वरको कामको लागि भौतिक रूपमा खर्च गर्न र शारीरिक संसारमा रहन्जेल पैसाको आवश्यकता पनि पर्छ। प्रियजन हो, हामी फेरि पैसा चाहिँदै नचाहिने भन्ने पनि होइन। बाइबलमा लेखेको छ, काम नगरी नखाऊ पनि भनेको छ। त्यस कारण पैसा पनि हामीले सीमित थोरै ठिक्क आफूलाई पुग्ने मात्र भयो भने धेरै पैसाको पछि दौडिनु नहुने कुराहरू पनि हामीले बुझेका छौँ। अनि विशेष गरी आँखा हाम्रो शरीरको बत्ती हो, त्यसैले आत्मिक आँखा पैसाले के सरी हाम्रो आत्मिक आँखा पैसाको प्रेमले आत्मिक आँखा बन्द गर्छ। प्रियजनहरू, हामी पैसालाई धेरै प्रेम गऱ्यो भने हामी परमेश्वरदेखि टाढा बनाउँछ। अनि त्यसले गर्दा हाम्रो आत्मिक आँखा चाहिँ के गर्नेछ? बन्द गर्छ। अनि पैसाको मात्र पछि भाग्ने व्यक्ति जीवनको आँखा बन्द हुन्छ। अनि यसरी लुका 12:15-21 लेखेको छ, एउटा मूर्ख धनी मानिस भनेर है। अनि 15 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। पक्कै पनि हाम्रो जति धन सम्पत्ति भए पनि होइन, अस्ति कोरोनाको समयमा हेरौँ धन सम्पत्ति केही भ्यालु भयो त? भएन। अब बाहिर युरोपतिर त्यत्रो कति कति होटलको मालिक आफ्नै उसले आफ्नो परिवार गुमाएको कारणले के गर्यो, ऊ छतबाट हाम फालेर आत्महत्या गरेर मऱ्यो। त्यति पैसा के काम आयो त्यति बेला? आएन। हामी अहिले नै रहन्छौँ। अहिले भर्खर लकडाउन भनिदियो भने एकबाट कहाँबाट घरबाट कहाँ निस्किन पाइँदैन, त्यो पैसा केहीमा भ्यालु नै भएन। अनि त्यस्तै 17 पदमा यसरी भन्छ, त्यसले मनपर्ने गुन्न लाग्यो, मनमा नै गुन्न लाग्यो, मेरो अन्तर अन्न राख्ने ठाउँ मसित छैन, अब के गरौँ होइन। उसले अन्न धेरै भएछ, अब कहाँ गर्ने भनेर मनभर रातभरि कुरो गरे। अनि 18 पदमा तब त्यसले भन्यो, म यसो गर्छु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउने छु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। उसले चाहिँ कल्पना गर्यो रात भयो होइन, उसले अन्न धेरै भयो। अनि 19 पदमा यसरी भन्छ, अनि म आफ्नो प्राणलाई भनेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रेको छ, सुख चैनमा बस, खा पी र मोज गर भनेर 19मा यसरी लेखेको छ। तर उसले त्यो केही गर्न पाउँदैन, उसलाई योजना थाहा छैन। अनि पद 20मा यसरी भन्छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको लागि हुने? ल हेर्नुहोस् त, यहाँ कति हामीलाई शिक्षा सहित चुनौती यस वचनले दिएको छ होइन। हामी धन सबै थुपार्छौँ, राजाहरूले कल्पना गर्यो अब मेरो अन्न धेरै भयो, अब म कहाँ राख्ने, भकारीहरू ठुल्ठुला बनाउँछु भनेको छ। तर भोलिको 5 सेकेन्ड पछिको योजना हामीलाई थाहा हुँदैन, हामी त्यसरी पैसाको लागि बढेको छौँ होइन। तर परमेश्वरले ल भन्नुभयो त्यो कसको हुने रे अब? ल उसले त्यत्रो धन सम्पत्ति कमाएको छ अन्न होइन। अनि आफ्नो 21 पदमा यसरी भन्छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी हुने मान्छेको अवस्था यस्तै हुन्छ। हेर्नुहोस् त कति छ चुनौतीको कुरा, कस्तो शिक्षा छ हामीलाई यसबाट। हामी त्यस कारण धेरै धन सम्पत्तिको पछि नलागौँ, परमेश्वरको पछि लागौँ भन्ने कुरा पनि हामीलाई यहाँबाट एउटा शिक्षा दिएको छ, चुनौती दिएको छ, सान्त्वना दिएको, आश्वासन दिएको कुरा हामी जान्न सक्छौँ। अनि माथि उल्लेख गरेका पदहरूको साथै गुमाउने कुराहरूमा 5वटा बुँदाहरू पनि छन् हामीले होइन। धन थुपारेर थुपारेर उसले त्यत्रो मनलाई अब त बाँचुन्जेल पुस्ता पुस्ता खा भन्दैछ, तर एकछिन भोलि बिहान छैन परमेश्वरले भनिदियो। त्यसै कारणले हामीलाई बेफाइदा। अनि यी माथि उल्लेख गरेको पदहरूको साथै गुमाउने कुराहरूमा हामीले 5वटा पोइन्टमा मैले ल्याएको छु। हामीले के के गुमाउँछौँ त्यसले गर्दाखेरि भन्दा एउटा स्वास्थ्य पनि गुमाउनेछौँ। पैसाले पैसा पैसा भनेर दौड्छौँ, हामीले खानै टाइम छैन, सुत्ने टाइम छैन, फोन आउँछ उठेर हिँडेको छ, राति सुतिरहेको छ, ल यस्तो भयो बिजनेसमा भनेको छ होइन, हो भनेको छ, चिन्ता भनेको छ। त्यस्तै म एउटा उदाहरण दिन चाहन्छु। यो पहिला इन्डियाले एकदा लकडाउन लाउने बेला अनि मैले एउटा बस हालेको थिएँ, लोकल बस हालेको थिएँ यहाँ थानकोटबाट नागढुङ्गाबाट रत्नपार घुमेर आउने। अनि बिहानै फोन आउँछ, यसो भयो भन्छ, फेरि राति सुतेछ, फेरि फोन आउँछ यसो भने फोन आयो कि आफूलाई त मन ढुक्क ढुक्क, ल काहीँ गाडीले एक्सिडेन्ट भयो कि काहीँ तिर्न पर्ने हो कि भनेर है। अनि फेरि ल पैसा खोयो भने बेलुका पैसा आज यति भयो भन्छ है, ल 5000 बुझाउनु 2000 मात्रै भयो भन्छ, ल टेन्सन हेर्नु त। अनि त्यसले गर्दा स्वास्थ्य कति टेन्सन भयो भने मैले त्यो गाडी बेचिदिएँ। त्यो बेसी आनन्द भयो, ढुक्क फोन आएन, फोन त आउँदैन उनी ड्राइभर खलासीको त, ल केही भयो कि केही भयो कि केही भयो कि, अब स्वास्थ्य नै बिग्रिने, खाने टाइममा चाहिँ ल यहाँ यस्तो भयो फलाना ठाउँ आउनु भन्छ, भात खाएर चाहिँ जानु पऱ्यो। अब 9 बजी सुतौँ भन्न लाग्यो, गाडी यस्तो भयो सर ल आउनु पऱ्यो भन्छ, ल अब त्यो टेन्सन हेर्नुहोस् त त्यस्तो। त्यसले गर्दा हामीलाई एउटा स्वास्थ्यलाई पनि बिगार्ने छ। अनि परिवारबाट पनि टाढा हुन्छ। अब घरमा पाहुना आइरहेछ, परिवार छ, यहाँ आउनु पऱ्यो गाडी बिग्रियो भन्छ, ल अब परिवारसँग बस्ने कि पाहुनासँग बस्ने, ल फेरि जानु पऱ्यो। त्यस्तो हामी परिवारबाट टाढा हुन्छ। अनि परमेश्वरबाट धेरै टाढा हुन्छ। परमेश्वरबाट झन् नजिक हुने कुरै छैन। कुन बेला बाइबल पढ्ने, कुन बेला त्यहाँ अब वचन सुन्ने। त्यसले गर्दा परमेश्वर पनि टाढा गराउने हामीले गुमाउने कुराहरू होइन। अनि भ्रममा ठुलो सपना देख्छ, त्यसले धनको उपयोग गर्न सक्दैन होइन। अनि हामीले होइन त्यो भकारी ठुलो बनाएको हामीले सपना यति कमाउँछु, यसो गर्छु, अब गाडी एउटा भयो दुईवटा किन्छु, अर्को गर्छु भन्ने त्यो यति जग्गा किन्छु, त्यो गर्दाखेरि हामीले के गर्ने हुन्छ, उपयोग गर्न चाहिँ हामीले सकिँदैन। अनि 5मा चाहिँ जब धन सम्पत्ति बढ्दै आउँछ र परमेश्वरबाट टाढा हुन्छ र भोग विलासमा लागेर पतन हुन्छ, जस्तै उडन्ते पुत्र जस्तै भनेपछि उसले धन सम्पत्ति के गर्ने, अब हरेक ठाउँबाट अफर आउँछ, के के यस्तो आएछ भन्दा अनि त्यसले गर्दा उसले परमेश्वरबाट निकै टाढा हुन्छ र समय गुमाउँछ अनि एउटा पतनको मार्गमा पनि लाग्छ। र अनि जस्तै हामी बाइबलमा पाउँछ उडन्ते पुत्रले कस्तो हालत पनि हुनसक्छ। त्यस्तो कारणले गर्दा हामीले धनलाई मात्रै धेरै प्रेम गऱ्यौँ, पैसाको मात्र पछि लागेमा हामीलाई बेफाइदाका कुराहरू पनि धेरै छन्। हामीले गुमाउने त कुरा गुमायौँ, 5वटा कुरा हामीले पोइन्टमा गुमाएका छौँ, फेरि बेफाइदाहरूलाई पनि मैले चाहिँ 4वटा बेफाइदा पनि ल्याएको छु होइन। पैसा मात्रै धेरै गर्दाखेरि भन्दा हाम्रो उमेर धेरै बितिसकेको हुन्छ, किनकि पैसाको पछि पछि लाग्दाखेरि हामीले उमेर चाहिँ पुरै गुमाइसकेको हुन्छौँ। हामीले समयमा बच्चालाई दिनुपर्ने समय दिन सकेका हुन्छौँ, घर परिवारलाई दिने समय दिन सकेका हुँदैनौँ। एउटा श्रीमान श्रीमती हुने प्रवेशी भने हामी एउटा उहाँ श्रीमानले श्रीमतीलाई दिने समय, श्रीमतीले श्रीमानलाई दिने समय, एकान्तमा बिताउने समय, हामीले त्यो पनि एउटा समय, धेरै समय आफन्त जनहरूसँग बिताउने समय, परमेश्वरसँग बिताउने समय पनि हामीले के गरिसकेका हुन्छौँ, उमेर चाहिँ हाम्रो गइसकेको हुन्छ। अनि दोस्रो नम्बरमा छ अनि हामी भ्रममा परेर प्रभु जस्तै म हुँ भन्छ। अनि भ्रममा परेर मसँग अब धन सम्पत्ति आओस् त, मलाई कसले छुन्छ, मेरो बल छ, धन सम्पत्ति छ, म प्रभु जस्तै हुँ भन्नु उसले अब उसले पैसाहरू बाँडा हुन्छ नि समाजमा सहयोग गरेर, त्यसले उसले त्यस्तो एउटा अहमता पनि आउने कुराहरू हामीले अनि बुझेका छौँ। अनि त्यसरी गर्दाखेरि हामी चाहिँ पैसालाई मात्रै धेरै नदिकन होइन, उमेर पनि हामीले गइसकेको हुन्छ पैसा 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 भन्दाखेरि। अनि भ्रममा पर परमेश्वर जस्तो हुँ भन्छ, जसरी बाबेलको धरहरा बनाउँदाखेरि होइन मानिसहरू चाहिँ अब हामी नै परमेश्वर स्वर्गमा पुग्ने, बाबेलको धरहरा त्यसरी बनाउ, त्यसरी त्यहाँ मानिसहरू चाहिँ अब स्वर्ग जाने भयो, त्यसरी बाबेलको धरहरा बनाएर चाहिँ मानिसहरू त्यस्तो भ्रममा पर्नेछन्। अनि उडन्ती पुत्रलाई पनि लिन सकिनेछ। हेर्नुहोस् त, उडन्ता पुत्रलाई कसरी लिन सकिन्छ भने हामी बेफाइदाहरूमा चाहिँ अब आफ्नो धन सम्पत्ति उसले बाबुसँग लिएर गएर होइन मोज मस्तीमा लागेर हरेक कुरामा लागेर आखिरी सुँगुरको चारोसम्म खानुपर्ने अवस्था पनि आएको थियो उसलाई। बेफाइदा कस्तो हुनेछ हामीले। अनि उसले त्यो सुँगुरको चारो पनि खाएर त्यसरी अनि आखिरी लास्टमा परमेश्वरमै ऊ फर्केर बरु मेरो बाबुको एउटा नोकर मात्रै भएर पनि बस्छु भनेर आएको थियो त्यस ठाउँमा। तर उसलाई बाबुले चाहिँ प्रेम गरेर टाढैबाट देखेर होइन आफ्नो उसलाई गर्नु नि, तर बाबुआमाले हामीले त्यसरी उसलाई स्वीकारेको कुरा, नयाँ लुगा जुत्ता लगाइदिनु भएको कुरा, सुनको औँठी लगाइदिनु भएको कुरा, अनि बगालमा भएको एकदम हृष्टपुष्ट भएको एउटा पाठो चाहिँ भोज तयार पार्नु भएको कुरा पनि छ। किनकि परमेश्वरले चाहिँ हामी नै पनि सन्तान उहाँको छोरा भएको, छोराछोरी भएको कारणले गर्दा हामी जति नै जस्तो गरे पनि फेरि हामी परमेश्वरले चाहिँ उडन्ते पुत्र जसको उसको बाबुले स्वीकारेको छ त्यसरी नै हामीलाई परमेश्वरले स्वीकार्नु पनि हुनेछ। अनि उसको साथमा छोराछोरी परिवारलाई परमेश्वरलाई समय त्यति नदिएको कारण मृत्युको मुखमा पनि पुर्याउँछ। अनि किनकि हामीले पैसालाई मात्रै साथ दिनेछौँ अनि हामी परिवारलाई पनि हामी समय दिनेछैनौँ, किनकि भोलि समय पैसा पैसा भन्ने दौडिँदाखेरि अनि भोलि छोराछोरीले बाबुको आमाको माया पाएका हुँदैनन्, भोलि छोराछोरीले अनि बाबुको महत्त्व बुझेका हुँदैनन्, अनि त्यो पैसाको पछि लाग्ने बाबु आमाको महत्त्व नबुझेको हुनाले बाबु आमाको स्पर्श पाएका हुँदैनन्। त्यसले गर्दाखेरि हामी घर परिवार छोराछोरीहरूबाट पनि अपहेलित हुने कुराहरू पनि छ। किनकि जसरी बच्चालाई हामीले होस्टेलमा राखेर पढाउनु र हामीले घरमा नै हुर्काउनुमा धेरै फरक पर्छ। जसरी हामी राज खानदानमा हेर्न सक्छौँ, उसको बच्चाहरूलाई के हुन्छ, धाई आमाले पालेको हुन्छ होइन। राज परिवारमा हामीले पहिला पहिला इतिहास हेऱ्यौँ भने धाई आमाले पालेको हुँदा के हुन्छ, अनि आमा बाबुबाट त्यति माया हुँदैन, त्यति लगाव हुँदैन, किनकि उसलाई त बरु धाई आमाको माया लाग्छ। किनकि बच्चैदेखि उसलाई गुमुत स्याहारेर उसको दुःख सुखमा औषधि खुवाएर ट्याममा खाना खुवाएर त्यसो गरेको हुन्छ कि बरु त्यो बालकलाई धाई आमाको माया हुन्छ, आफ्नो बाबाको माया हुँदैन। अनि त्यसरी नै हाम्रो छोराछोरी पनि हामीले बोरस गऱ्यो भने त्यहाँ बिग्रिने कुराहरू छन्, उसले बाबाको माया नपाउने कुराहरू छन्। त्यसले गर्दा हामीले चाहिँ यस्तो कुराहरूले पनि हामीलाई बेफाइदा दिन्छ, किनकि हामीलाई समस्यामा ल्याउँछ। अनि परमेश्वरको समय त्यति, परमेश्वरलाई हामीले त्यति समय नदिएको कारण मृत्युको मुखमा पुर्याउँछ। किनकि अब उसले त्यति परमेश्वरलाई त्यति समय नदिएको, ऊ उमेर पनि बितिसकेको हुन्छ, सुस्वास्थ्य पनि हुँदैन, काम ट्याममा खानेकुराहरूदेखि लिएर हरेक कुरा उसले ट्याम टुबेल नमिलाएको कारणले गर्दाखेरि अनि उसको स्वास्थ्यमा बिग्रिएको हुन्छ।
अनि आफ्नो परिवार पनि टाढा भएको हुन्छ, छोराछोरी ठुला भएर हुर्केर उनीहरू टाढा आफ्नो उसमा लागिसकेका हुन्छन्, किनकि उसँग आफ्नो छोराछोरी हुर्केकै थिएनन्। त्यस कारणले गर्दा छोराछोरीलाई पनि बाबाआमाप्रतिको माया के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्, होइन। त्यसले हामी पैसाको मात्रै पछि लागेको कारणले गर्दाखेरि पछि अनि हामीले परमेश्वरलाई पनि समय दिन नसकेको हुन्छ, किनकि उसलाई आत्मिकतामा नै बढ्न सक्दैन, सांसारिक कुरामा नै दौडा हुन्छ, पैसामै दौडेको कारणले गर्दाखेरि अनि समय नदिएको कारणले गर्दा अब मृत्युको मुखमा पनि पुर्याएको हामीले पाउँछौँ, होइन। हामी त्यसरी अनि अन्तमा अनि मत्ती 19:16 अध्यायदेखि 24 सम्ममा पनि यसरी लेखेको छ, एउटा धनी युवकको विषयमा हामीले एउटा लेखेका छौँ। धनी युवकलाई लिन सक्छौँ। 16 पदमा उहाँ कहाँ आएर एकजनाले भने, हे गुरुजु, मैले अन्तमा अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भन्ने एउटा धनी युवकले येशू ख्रीष्टलाई सोध्नुभयो। अनि उहाँले भन्नुभयो 17 पदमा, उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल एउटै मात्र हुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञा पालन गर। भनेपछि हामीले के गर्नुपर्नेछ भन्दा हामी आज्ञा पालन पनि गर्नुपर्नेछ हामीले, होइन। असल मात्रै खोजेर होइन, आज्ञा, परमेश्वरको आज्ञा, परमेश्वरको वचन अनुसारको आज्ञा पालन गर्ने कुराहरू, होइन छ। अनि 18 पदमा तिनले उहाँलाई भने, कुन कुन चाहिँ येशूले कुन कुन चाहिँ भनेर फेरि प्रश्न गरेको छ। अनि येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु भन्नु, होइन। हामी ती कुरा पनि ध्यान दिनुपर्ने कुरा छ। जसरी बाइबल छ, भजन, हाम्रो भजन गीतहरूमा लेखेको छ दश आज्ञा, होइन। हाम्रो चाहिँ अब सांसारिक जीवन होइन, हाम्रो आत्मिकताको जीवन, हामी परमेश्वरमा जिउने व्यक्तिहरूलाई यो दश आज्ञा त एकदमै महत्त्वपूर्ण कुरा छ। हामी यो दश आज्ञालाई हामीले पालना गऱ्यौँ भने, हाम्रो जीवनमा लागू गऱ्यौँ भने हामी कहीँ गए पनि हामीहरू शिर चाहिँ झुक्ने छैन, होइन। यही दश आज्ञा पालन गर्नाले हेर्नु कति कति ख्याति प्राप्त, कति कति ठुला व्यक्तिहरू, कस्ता कस्ता महान व्यक्तिहरू पनि एउटा उनीहरूको जीवनमा दाग लागेका कुराहरू, उहाँहरूलाई आक्षेप लागेकोहरू, औँला ठाडो पारेको कुराहरू छ, होइन। त्यसले गर्दा हामीले परमेश्वरको वचनमा त्यो युवकलाई उहाँले भन्नुभयो, तिनले उहाँलाई कुन कुन चाहिँ भनेर सोधेको थियो, तर येशूले भन्नुभयो तैँले हत्या नगर्नु, हामीले हत्या गर्ने कुरा भएन, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु आफ्नो छिमेकीको विरुद्धमा भन्नुभएको छ दश आज्ञामा। त्यस्तै हामीले के गर्नुपर्ने रहेछ, हामीले चाहिँ आज्ञा पनि पालन गर्नुपर्ने रहेछ, होइन। अनि 19 पदमा भनेको छ आफ्ना बाबुआमाको आदर गर्नु, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्ने कुरा पनि छ। त्यही कारणले हामीले पैसा पैसा भन्यो भने के हुन्छ, हामीले छोराछोरीलाई संस्कार सिकाउन सकेका हुँदैनौँ हाम्रा सन्तानहरूलाई। अनि त्यो जसरी होस्टेलमा राखेको हुन्छ, धाइआमाले हुर्काएको हुन्छ, अनि विदेश गएर बच्चादेखि अहिले देखिन्छ अस्ट्रेलिया, क्यानाडा बाबाआमाहरू छन्, बच्चा यहाँ आमा हजुरआमा बाँच्न ल्याएर राखिदिएको छ, होइन, पैसाको लागि। अनि त्यसरी त्यो बच्चाले पछि के हुन्छ, उसलाई आमा बाबुलाई, आफ्नो जन्मदिने आमा बाबुलाई कसरी आदर गर्ने, कसरी संस्कार गर्ने भन्ने कुरा पनि उसलाई थाहा हुँदैन। अनि जो बच्चाहरूलाई हामीले होस्टेलमा हुर्काएका छौँ, पालेर राखेका छौँ भने पनि त्यहाँ उसले आमा बाबुको प्यार पनि पाएको हुँदैन, अनि आफ्नो छिमेकीको लाई उसले प्रेम गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन, किनकि ऊ छिमेकीमा वल्ला पल्ला घर टोल छरछिमेकीमा अब दुःख पर्दा सुख पर्दाखेरि ऊ त्यसरी त्यहाँ सामेलै भएको छैन, उसलाई थाहै छैन। कुनै जन्मेको ठाउँमा होस् या मरेको ठाउँमा होस् या विवाहमा होस्, अब कुनै पनि ठाउँमा ऊ त्यहाँ इन्भल्भै हुँदैन। भनेपछि के हुनेछ उसले, अनि छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा पनि उसले बिर्सेको हुन्छ, अनि आमा बाबुलाई आदर प्रेम सम्मान गर्नुपर्छ भन्ने कुरा पनि बिर्सेको हुन्छ, किनकि उसलाई होस्टेलमा मात्रै हुर्काएको छ, ऊ पैसाको मात्रै पछि दौडेको छ, होइन। त्यसले गर्दाखेरि यहाँ पनि एउटा हामीलाई ठुलो चुनौतीको कुरा छ, किनकि हामीले आफ्नो बच्चाहरूलाई पनि हामीले आफ्नो साथ साथमा ल्याएर हुर्काउनु पर्ने कुराहरू, छिमेकीमा पनि हिमचिम गराउनु पर्ने कुराहरू, राम्रो बाटोहरू सिकाउनु पर्ने कुरा नै हामीलाई यस वचनबाट सिकाएको छ। अनि प्रेम गर्ने कुराहरू छ। अनि हाम्रो जीवनमा सबभन्दा ठुलो कुरा प्रेम पनि हो, होइन। जसरी हामी छिमेकीलाई प्रेम गर्छौँ, वचनमा भन्छ एउटा गालालाई हिर्कायो भने अर्को गाला थापिदिनु भन्ने कुराहरू छ। र हामी गर्छौँ त, हामीले छिमेकीले जस्तो प्रेम गर्दैनौँ। अलिकति पानी त्यहाँ बन्द गरिदियो भने खेतमा, ल अब त्यहाँ झगडा सुरु हुन्छ, ल भइ त हाल्यो, अब म भोलि लाउँला नि त खेतमा पानी भनेर हामी त्यो पनि हाम्रो त्यसमा त्यति सहने क्षमता पनि छैन। हामी प्रेम गर्दैनौँ, हामी एकदम अझ पनि सांसारिकमै छौँ। तर हिजोको कुरामा पनि हामी त्यस्तै हिजोको पुनरुत्थानको उसमा पनि हामी अझ पनि हिन्दू संस्कारमै दौडेका छौँ। हामी मनाउँछौँ प्रभु येशू ख्रीष्टको नाममा पुनरुत्थानको उत्सव त मनाएका थियौँ होइन, तर के गरौँ, पानसमा दियो बाल्यौँ, तर त्यो संस्कार हामीले छोडेका छैनौँ भन्ने कुरा हिजो बुझेका छौँ। त्यस्तो कुराहरूले हामी अब बिस्तारै बुझ्नेछौँ। अनि 20 पदमा यसरी भनेको छ, ती जवान मानिसले उहाँलाई भने, यी सबै मैले पालन गरेको छु, अब ममा के कमजोरी छ अरे? भनेपछि अब त्यो बालक, अब धनी युवकले चाहिँ प्रभु येशू ख्रीष्टलाई उत्तर दिए, मैले सबै कुरो गरेको छु, म एकदम पर्फेक्ट छु, तर ममा केमा कमी छ भनेर उहाँले प्रभु येशू ख्रीष्टलाई प्रश्न गरेको कुरा छ। अनि हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ? अनि उहाँले भन्नुभयो, सिद्ध हुन चाहन्छौ भन्ने प्रश्न गर्नुभयो। अनि चाहन्छौ भनेर गएर तिमीसित भएका, अनि भन्यो, तिमी गएर तिमीसित भएका सबै बेचेर, धन सम्पत्ति सबै बेचेर दरिद्रहरूलाई गरिबहरूलाई देऊ र तिमीले स्वर्गको धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग भनेछ होइन, आएर मेरो पछि लाग भनेछ। त्यो उसले सुन्नासाथ के हुनेछ त्यसलाई, अब उसको रियाक्सन हेरौँ। अब प्रभुले के भन्नुभयो, तिमीसँग भएको जति पनि धन सम्पत्ति छ, जति पनि पैसाहरू छ, त्यो सबै बेच बिखन गरेर गरिबहरू दरिद्रहरूलाई बाँडिदेऊ, अनि तिमीले चाहिँ स्वर्गको धन प्राप्त गर्नेछौ, अनि मेरो पछि लाग भन्नुभएको कुराहरू यहाँ उल्लेख गरेको छ। त्यति बेला त्यो वचन सुनेपछि उसलाई के हुन्छ त हेरौँ। अब हामीले मनन गरिसकेका छौँ होइन, हामी सबैले बाइबल पढेको छौँ, हामी सबैले थाहा भइसक्यो उसले त्यो युवकले के गर्छ भनेर होइन। हामी कौतूहलतामा पनि जानेछौँ के गर्छ त्यो युवकले, अब परमेश्वरको पछि लाग्छ या फेरि उतै धनको पछि लाग्छ। अनि युवकले जवाफ दिन्छन्, जब ती मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले र किनकि तिनको धेरै धन सम्पत्ति थियो। ल हेरौँ त, ऊ अहिलेसम्म एकैछिन म तपाईँको पछि लाग्छु आउँछु म भनेर होइन तिनले भनेको थिए। आफूले के गर्यो, त्यो धन सम्पत्ति बेचेर सबै दुःखी गरिबलाई बाँडिदिनु भन्दा ऊ त त्यहाँबाट फड्क्क फर्केर गइहाल्यो, किनकि उसमा धेरै धन सम्पत्ति रहेछ। उसको चाहिँ अब अथाह सम्पत्ति रहेछ। अब त्यत्रो सम्पत्ति छोडेर प्रभुको पछि लाग्यो त खाली खुट्टा होइन। अनि त्यस्तै एउटा, अनि त्यहाँ बुझ्नुपर्ने कुरा रहेछ। अनि एउटा सन्दर्भ लिन्छु मैले। अस्ति एउटा युट्युब हेर्दाखेरि चाहिँ एउटा अब घरमा एउटा जोगी चाहिँ माग्न आउनु भएछ। अनि माग्न आउँदाखेरि एउटा व्यक्तिले चाहिँ उहाँलाई त्यो उसले भन्नु माग्ने आउलाई केही चिज दियो। दिँदाखेरि के भएछ अनि गुरुज्यू हजुर मैले शान्ति नै पाइनँ, के गर्ने, मलाई शान्ति चाहियो भनेछ। अनि के भयो र भन्दा के छैन त, म सबै कुरा छ, धन सम्पत्ति परिवार सबै, मलाई शान्ति नै भएन, मैले खोज्दा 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 कति यो कुरा तर मैले शान्ति पाउन सकिनँ भन्छ। नि हो तिमी शान्ति पाउन चाहन्छौ? अँ भन्छ। मेरो पछि आउँछौ? ल आऊ त भन्दा आएछ। अनि अलिकति पर्खेपछि यत्रो 5 किलोको ढुङ्गो देखाउनु भएछ त्यो व्यक्तिले। ल त्यसलाई बोक मेरो पछि आऊ भन्नुभएछ। अनि मेरो कुटीमा आऊ भन्थ्यो। उसको पछि लाग्दा त्यो 5 किलो ढुङ्गो उसलाई त त्यो ढुङ्गो त्यहाँ एकताल उचालेर अनि आऊ भनेछ। अनि त्यो 5 पछि लाग्दा त्यो 5 किलो ढुङ्गो बोक्दा बोक्दा त्यो अनि त्यो व्यक्ति चाहिँ हिँड्दै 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 त्यो 5 किलो ढुङ्गो बोकेर हिँडेको हिँडै गर्दा पछि पछि लाग्दा अनि गुरुज्यू अझ आइपुगेन भन्दा अब त्यहीँ पर छ आइनु लाग्यो भने फेरि हिँडेछ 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 नि। अब हिँडिसक्यो दिनभरि हिँड्न लागेछ अझ आउँदैन, अझ बोक्दा अनि भनेछ नि यो त्यो ढुङ्गा बिसाएर थाकेर लख्तरान भएछ। अनि ऊ त के सुख शैलमा जन्मिएको मान्छे थियो होइन। अनि मैले भन्छ अनि गुरुजी अब त म त सक्दिनँ थाकेँ, के हो भने अनि तिमी शान्ति खोजी आउन अब त आइ त सक्यो भन्दा अनि के भनेछ उसले चाहिँ अनि म यो ढुङ्गो बोकेर थाकिसकेँ, म कसरी त्यहाँ पुग्ने? अनि मैले तिमीलाई त्यो ढुङ्गो बोक त भनेको थिइनँ नि त, यता उचाल भनेको थिएँ, मैले तिमीले मेरो पछि आऊ भनेको थिएँ। तर त्यो उसले कुरा नबुझिकन त्यो ढुङ्गै बोकेर पछि पछि लागेर थाक्यो नि। अनि आखिर त्यो गन्तव्यमा पनि पुग्न सकेन होइन। त्यसरी नै यो युवकले पनि एउटा शान्ति खोज्ने परमेश्वरमा राज्यमा पुग्ने कुरा चाहिँ गरेको छ। तर उसले चाहिँ धनको त्यो 5 किलोको त्यो सुनको ढिक्का चाहिँ उसले छोडेन। छोड्न नसकेको हुनाले फेरि ऊ त धन सम्पत्तिलाई नै आश्रय दिएर अनि त्यो अनि सुने, अनि प्रभु येशू ख्रीष्टको त्यो कुरा सुनासाथ त्यो जवान व्यक्ति चाहिँ दुखित भएर गइहालेर, अनि किनकि तिनको धेरै धन सम्पत्ति, त्यस्तै हो, त्यो धन सम्पत्ति भावनाले उसले कुरा बुझेनन्। अहिले स्वर्गीय धनलाई कुरा नबुझिकन ऊ फेरि सांसारिक धर्म फर्केको कुरा पनि हामी यहाँ बुझेका छौँ। अनि 23 पदमा भनेको छ, अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। हो नि, त्यत्रो धन सम्पत्ति छोडेर कसरी जाने अब यहाँ? अनि हामीलाई यो अहिले एउटा चुनौतीको कुरा छ, हामीलाई पनि हाम्रो जीवनमा पनि पर्छ यो, किनकि अब यत्रो धन सम्पत्ति छ भन्छ मान्छेहरू होइन, कसले दिने, अब म कसरी छोडेर फलानालाई अलिकति दिएन, 1000 रुपियाँ साबुन चाहियो भन्यो भने छैन। हुन त छ नि, उसँग गोजीमा 50,000 बोकिरहेको छ, तर छैन भनिदिन्छ, अनि त्यहाँ झुट पनि बोलिहालिन्छ है। अनि प्रभुले भन्नुभएको छ, अनि हामीले धन सम्पत्तिको अब तिमीहरू भन्छु स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। अनि त्यसकारण 24 पदमा भनेको छ, फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुनेछ। पक्कै पनि हामी अहिले एउटा युवकको सुन्दाखेरि अब त्यत्रो धन सबै छोड्नुभन्दा बरु एउटा ऊँट होइन, कत्रो हुन्छ ऊँट भने विशाल, कतिजनाले देख्नु भएको छ होला, अरब कन्ट्री ऊँट हुन्छ है धेरै, त्यत्रो विशाल ऊँटलाई चाहिँ बरु सियोको नाथ्री भने कत्रो हुन्छ र, एउटा धागो छिराउन गाह्रो पर्छ हामीलाई भनेपछि सजिलो हुन्छ। यसकारण दुईवटा मालिकको सेवा गर्न सक्दैन होइन। हामीले चाहिँ अब परमेश्वरलाई रोज्ने कि धनलाई रोज्ने कि होइन, त्यस्तै आजको शीर्षक अनुसार हामी प्रभु येशू ख्रीष्टलाई रोज्ने छौँ कि पैसालाई रोज्ने छौँ, अनि प्रभुलाई मालिक बनाउने कि पैसालाई परमेश्वरलाई मालिक बनाउने कुरा हामीलाई आज यो चुनौतीको साथ होइन। यस कारणले दुईवटा मालिकको सेवा गर्न सकिँदैन। चुनौतीका साथ आजको परमेश्वरको वचन म यहीसम्म राख्छु। आमेन। हुन्छ, हामीलाई चुनौती आएको छ, हामी चाहिँ परमेश्वरलाई मालिक बनाउने कि धनलाई मालिक बनाउने हाम्रै हातमा छ। हुन्छ, हालेलुया। स्वर्गमा विराज हुने पिता, तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँको यो वचन बोल्नलाई तपाईँले सहायता गर्नु प्रभु। यो वचन बोल्नमा तपाईँले सहायता गरेकोमा तपाईँलाई धन्यवाद छ प्रभु। घटी कमजोर जे भयो भने तपाईँ जान्नुहुने बुझ्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ प्रभु। आगामी दिनहरूमा पनि यसरी वचन बोल्नको लागि तपाईँले सहायता गर्नुहोस्, जसले यो वचन बोल्नको लागि तयार गर्नलाई तपाईँले सहायता गर्नुभयो अनि प्रार्थना गरिदिनु भयो। सबैजनालाई धन्यवाद दिँदै यो वचन यहीँ राख्दै तपाईँको सामु राख्छु। आमेन। हुन्छ, जय मसीह। यो समय फेरि हाम्रो सञ्चालिका नानीलाई दिनेछु। हुन्छ, जय मसीह।